आज मेरो ओपिडीमा एकजना बिरामी आउनुभएको थियो। उहाँले चाहिँ सुगरको जाँच गरेर आउनुभएको थियो। उहाँको फास्टिङमा 135 मिलिग्राम पर डेसिलिटर थियो। उहाँको खाना खाइसकेपछि 210 मिलिग्राम पर डेसिलिटर थियो र उहाँको HbA1c 7% थियो। यो के हो त? यसको बारे यदि तपाईँलाई जानकारी चाहिन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामीले यो भिडियोमा तपाईँले जुन सुगरको जाँच गर्नुहुन्छ, यो fasting blood glucose, post prandial blood glucose र HbA1c, यो तिनवटा के हो त, त्यसको बारे हामी कुरा गर्छौँ। र यो भिडियोको अन्तिममा तपाईँले जुन घरमा भएको ग्लुकोमिटर सही तरिकाले युज गरिराख्नु भएको छ कि छैन, त्यो म यो भिडियोको अन्तिममा बताउन जाँदैछु। अब यो भिडियो स्टार्ट गरौँ। यो सुगरले धेरै मान्छेलाई सताइरहेको हुन्छ। युजली यो सुगरको रोग चाहिँ उमेर बढ्दै गएपछि चाहिँ आउनुपर्ने हो, तर आजकलको यो सिडेन्टरी लाइफस्टाइल, खानामा चाहिँ एकदमै जङ्क फुडहरू खाइरहेको, एकदमै अनहेल्दी डायट खाइरहेको हुनाले र बच्चादेखि नै मोटापन भएको हुनाले उहाँहरूको डायबिटिज अगाडिदेखि नै आउने गर्दछ। अब डायबिटिज हो कि होइन भन्ने चाहिँ हामीले कसो थाहा पाउने भनेर भन्दाखेरि हामीले चाहिँ रगतको जाँच गर्नुपर्ने चाहिँ हुन्छ। सो रगतको जाँचमा चाहिँ एउटा फास्टिङ ब्लड ग्लुकोज भन्ने छ। यो फास्टिङ ब्लड ग्लुकोज के हो त भनेर भन्दाखेरि तपाईँले चाहिँ एटलिस्ट केही नभने 8 घन्टासम्म तपाईँको पेट चाहिँ खाली हुनुपर्छ। पेट खाली भइसकेपछि तपाईँले जुन रगतको जाँच गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले फास्टिङ ब्लड ग्लुकोज भन्ने गर्दछौँ। यो फास्टिङ ब्लड ग्लुकोज 110 भन्दा तल राख्नुपर्ने चाहिँ हुन्छ। तर यदि यो माथि गइरहेछ भने 110 देखि 126 मा गइरहेछ भने यसलाई चाहिँ इम्पेयर्ड ग्लुकोज टलरेन्स भन्ने भन्ने गर्दछौँ र 126 भन्दा माथि गयो भने चाहिँ हामीले डायबिटिज भन्ने गर्दछौँ। नम्बर 2 मा पोस्ट प्रान्डियल ब्लड सुगर। अब यो कस्तो खालको हो भने भन्दाखेरि तपाईँले जुन फास्टिङमा तपाईँको चाहिँ रगत दिइसक्नु भइसकेपछि तपाईँलाई 75 ग्राम ग्लुकोज पानीमा घोलेर तपाईँलाई चाहिँ खुवाउँछ। यो खुवाइसकेको 2 घन्टापछि हामीले फेरि सुगर जाँच गर्छौँ र यो कतिले बढेको यसलाई चाहिँ हामी पोस्ट प्रान्डियल ब्लड सुगर भन्ने गर्दछौँ। नर्मली यसलाई चाहिँ हामीले 140 भन्दा तल राख्नुपर्ने हो र यदि मान्छेको चाहिँ 200 भन्दा माथि गइरहेछ भने यो डायबिटिक रेन्जमा पुगिसकेको छ भनेर चाहिँ बुझिन्छ। र 3 नम्बरमा HbA1c। यो HbA1c के हो त भनेर भन्दाखेरि तपाईँको रगत बग्ने नसामा जुन रातो रगत हुन्छ त्यसको कति पर्सेन्टेजमा चाहिँ ग्लुकोज गएर अड्किया छ भनेर चाहिँ जनाउने गर्दछ। नर्मली यो चाहिँ 6.5 भन्दा तल हुनुपर्ने हो, तर यदि कसैको चाहिँ सुगर एकदमै हाई भइरहेछ भने यो सुगर चाहिँ तपाईँको चाहिँ रगतमा गएर टाँसिन जान्छ। सो यो 6.5% भन्दा बेसी टाँसिरहेछ भने हामीले यसलाई डायबिटिक रेन्ज भन्ने गर्दछौँ। र यो HbA1c तपाईँको चाहिँ 3-3 महिनामा चेक गर्नुपर्ने हुन्छ। यो 3-3 महिनामा किन चेक गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो रातो रगतको आयु अथवा जीवनकाल 3 महिना हुने गर्दछ। सो सुगर जब हाई हुन्छ यो सुगर चाहिँ रातो रगतसँग गएर टाँसिन्छ। यो टाँसिसकेपछि यो रगतको अवधि चाहिँ तपाईँको 3 महिनासम्म हुन्छ, त्यसपछि टुक्रिन्छ, त्यसपछि सुगर चाहिँ त्यहाँबाट निस्किन्छ। त्यसको कारणले गर्दाखेरि एकचोटि HbA1c गरिसकेपछि तपाईँले चाहिँ 3 महिनासम्म चाहिँ गर्नु पर्दैन, 3-3 महिनामा चेक गर्नुपर्ने चाहिँ हो। सो त्यो पेसेन्ट जो मेरो ओपिडीमा आउनु भएको थियो उहाँको फास्टिङ पनि 126 भन्दा माथि थियो, पोस्ट प्रान्डियल ब्लड सुगर पनि 200 भन्दा माथि थियो र HbA1c पनि 6.5 भन्दा माथि भएको हुनाले उहाँको चाहिँ डायबिटिज भयो। अब तपाईँले जुन घरमा सुगर नापिराख्नु भएको छ त्यो करेक्ट मेथड हो कि होइन त, त्यो बारे बुझौँ है त। अब रगतमा ग्लुकोज कसरी चेक गर्ने त? हामीले यसलाई दुई भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ छालालाई प्रिपेयर गर्ने सेक्सन, अर्को चाहिँ ग्लुकोज मोनिटर गर्ने सेक्सन। यो चाहिँ एल्कोहल रबिङ सल्युसन हो। यसले चाहिँ छालालाई एकदमै स्वच्छ राख्छ ताकि छालामा भएको जीवाणुहरू चाहिँ सबै यो सल्युसन राखिसकेपछि मर्छ। यो चाहिँ कटन स्वाब हो। यसमा चाहिँ एल्कोहल सल्युसन राखेर जहाँतिर हामीले घोप्छौँ त्यो एरियालाई चाहिँ सफा पार्न चाहिँ सक्छौँ। त्यसपछि यो भनेको चाहिँ ग्लुकोमिटर हो। यो सबै यो मेन डिभाइस हो। यो डिभाइसभित्र चाहिँ ब्याट्री लाग्छ। त्यसपछि यहाँको यो जुन भित्र छिर्ने एउटा ठाउँ छ त्यहाँभित्र ग्लुकोज स्ट्रिप छिर्छ। त्यसपछि यो चाहिँ एउटा घोच्ने डिभाइस हो र यो ल्यान्सेट हो। यसको माथिल्लो भाग अलिकति थेप्चो पारेको छ, त्यो घुमाएर टुक्राएर त्यहाँतिर जुन एउटा मेटल एउटा चाहिँ एक्सपोज हुन्छ त्यो यहाँभित्र राखिसकेपछि यहाँबाट तपाईँको छाला पियर्स गरेर रगत निकाल्नलाई चाहिँ हेल्प गर्छ। अब प्रोसेस स्टार्ट गरौँ। फर्स्टमा हामीले हाम्रो हातलाई चाहिँ एकदमै सफा पार्नु चाहिँ पर्छ।
सफा पारिसकेपछि हामीले अब यो इन्स्ट्रुमेन्टलाई चाहिँ रेडी गरौँ। यहाँ पछाडि ओपन गर्ने एउटा ठाउँ हुन्छ। यो ओपन गरिसकेपछि यहाँतिर ब्याट्री राख्ने ठाउँ हुन्छ। यो ब्याट्री हामीले यसरी भित्र राख्छौँ। त्यसपछि यसलाई चाहिँ डिभाइसलाई बन्द गरिदिन्छौँ। त्यसपछि यो प्रिपेयर भयो। त्यसपछि चेक गर्नुहोला तपाईँको जुन ग्लुकोज स्ट्रिप त्यो चाहिँ काम गर्छ कि गर्दैन भनेर। सो यो जुन ग्लुकोज स्ट्रिप छ यसको एरो चाहिँ यहाँभित्र छिराउने हो। यसरी गरिसकेपछि काम गर्छ कि गर्दैन एकछिन हेर्नु होला। सो यहाँतिर A09 भनेर लेखेको छ यो ग्लुकोमिटरमा र यसले चाहिँ रगत मागिरहेछ। सो यसले काम गर्छ भनेर चाहिँ थाहा पाइयो। यो निकालौँ अहिलेलाई। त्यसपछि अब यो घोच्ने डिभाइसलाई हामीले प्रिपेयर गर्नुपर्छ। सो यो पछाडितिर जुन छ यसलाई चाहिँ घुमाउने, यसरी घुमाइसकेपछि यो एरिया एक्सपोज हुन्छ। यो एक्सपोज भइसकेपछि हाम्रो जुन ल्यान्सेट छ, यो ल्यान्सेटको यो जुन डल्लो पोर्सन छ यसलाई चाहिँ ट्विस्ट गरिसकेपछि यो ब्रेक हुन्छ। ब्रेक भइसकेपछि यो मेटलको एउटा रड जस्तो एक्सपोज हुन्छ। त्यसलाई चाहिँ अब यसभित्र लोड गर्ने। लोड गरिसकेपछि त्यसपछि यो भित्र यसरी छिराएर यसलाई चाहिँ स्क्रु टाइट गरिदिने। त्यसपछि यहाँ एउटा मार्किङ हुन्छ 0 1 2 3 4 5 भनेको जति हाई मार्किङमा गयो त्यति अलिकति भित्रसम्म चाहिँ घोप्छ भनेर चाहिँ भयो। सो हामीले चाहिँ अहिले यसलाई 4मा राखौँ। 4मा राखिसकेपछि यसलाई यस्तो पछाडि तानेर लोड गर्ने। अब यो बटन थिचिसकेपछि त्यो निडल आएर हाम्रो छालालाई पियर्स गरेर त्यहाँबाट रगत निकाल्छ। फेरि लोड गरेर राखिराखौँ। सो यो रेडी भयो, रगत निकाल्ने डिभाइस रेडी छ, ब्लड ग्लुकोज मोनिटर गर्ने डिभाइस रेडी छ। अब हामीले हाम्रो छालालाई चाहिँ प्रिपेयर गरौँ। अब यही एल्कोहल सोल्युसनले यो कपासमा चाहिँ अलिकति सोक गरौँ र जहाँतिर तपाईँले चाहिँ अब पियर्स गर्न चाहनुहुन्छ त्यहाँतिर सफा गर्नु पर्यो। सो यो औँलाको भागमा सबभन्दा नदुख्ने ठाउँ भनेको चाहिँ यो साइडको पोर्सन हो। सो यहाँतिर चाहिँ अलिकति राम्ररी सफा गरौँ। सफा गरिसकेपछि यसलाई चाहिँ सुक्न दिनुपर्ने चाहिँ हुन्छ। अनि त्यति बेला चाहिँ यो ग्लुकोजको जुन यो स्ट्रिप छ त्यसलाई पनि भित्र राखेर रेडी गरौँ। यो रेडी भयो। अब यो हामीले अलरेडी लोड गरिसकेका छौँ। अब यो जुन साइडको छालालाई बुढी औँलाले थिचेर अलिकति टाइट पारौँ। त्यसपछि यहाँतिर राखेर त्यसपछि अलिकति प्रेस गरिसकेपछि अब रगत आयो। रगत आइसकेपछि यो राखिसकेपछि जुन एक्सेप्ट भएको छ अब यहाँतिर मैले मेरो ब्लडलाई चाहिँ टच गराइदिन्छु। टच गराइसकेपछि अब काउन्टडाउन टाइमर स्टार्ट भयो। अब जुन यो ब्लड सुगर रेकर्ड गरिसकेपछि यो जुन 74 आयो त्यो 74 भनेको चाहिँ नर्मल हो। हाम्रो जुन रिडिङ आयो अब रिडिङलाई चाहिँ हामीले रेकर्ड गर्नुपर्ने चाहिँ हुन्छ। यो रेकर्ड गर्ने तरिका चाहिँ एउटा चाहिँ यो बुक तपाईँले आफै प्रिपेयर गर्न सक्नुहुन्छ। जस्तै आज डे भनेपछि मन्डे भयो, अनि डेट आजको 20th भयो, त्यसपछि टाइम 7 PM भयो र ब्लड ग्लुकोज 72 mg per dL। यसरी तपाईँले मोनिटर गर्नु भएको छ भने, तपाईँको रेकर्ड तपाईँले मेन्टेन गर्नु भएको छ भने पछि तपाईँले आफ्नो डक्टरलाई चाहिँ देखाउन सक्नुहुन्छ। अब हामीले यो गरिसकेपछि यो सबै चिजहरूलाई चाहिँ हामीले डिस्कार्ड गर्नुपर्ने हुन्छ। यो डिस्कार्ड चाहिँ सेफली गर्नु होला होइन। सो योलाई निकाल्ने, त्यसो हामीले जुन स्ट्रिप युज गरेको थियो त्यसलाई फालिदिने, सो यो कटन पिस जुन छ त्यसलाई फालिदिने र त्यसपछि यो जुन ल्यान्सेट यो भित्र जुन छ यसलाई लिएर यसलाई पनि डस्टबिनमा फालिदिने। त्यसपछि यसलाई राख्नुहोला अनि यो सबै डस्टबिनमा चाहिँ फालिदिनुहोस्। यसरी हामीले चाहिँ हाम्रो ब्लड ग्लुकोजलाई मोनिटर गर्न सक्छौँ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले के प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।